सुहाग रात है।
एकछिन पर्खिनुहोस् न है।
म आज पर्खिने मुडमै छैन।
हजुरले बिहे गर्नुभन्दा अगाडि चाहिँ मलाई खुसी राख्नलाई जे पनि गर्छु भन्नुभएको थियो है।
हो त नि।
अनि तिम्रो लागि आकाशको तारा पनि झार्छु, तिमी खुसी मात्रै हुन्छु भन, तिम्रो लागि जे गर्छु भन्नुभएको थियो नि है।
हो त नि।
ए त्यसो भए एकछिन पर्खिनुहोस् है,
ए हुन्छ।
पर्खिनुहोस् है।
के हो त्यो?
यो श्रीमती खुसी पार्ने लिस्ट क्या, हजुरलाई फेरि याद हुँदैन नि त, 15-20 वटा छ।
अरे त्यस्तो पनि हुन्छ र?
अब ध्यान दिएर सुन्नु होला है।
ए ल ल।
सर्वप्रथम त म बिहान 8 बजीसम्म सुत्छु है, सकेसम्म नउठाउनु होला, उठाउनु पर्यो भने चिया सिया पकाएर नास्ता सास्ता बनाएर उठाउनु है। अनि अर्को, मलाई लुगा धुनु एकदमै मन पर्दैन र लुगा धोइहाल्यो भने पनि हजुरले आएर सघाउनु पर्छ। हरेक हप्ता बाहिर घुमाउन लिएर जाने, अनि हप्तामा एक दिन सपिङ गराउने है, सकेसम्म मेरो माइतीलाई धेरै ध्यान दिने। अनि अर्को मेन विशेष कुरा छ यहाँ, सकेसम्म हजुरले बियर सियर नखाने, खानै पर्यो भने मलाई पनि खुवाउने। यसो म सुरुमा खान्न खान्न जस्तो गर्छु, तर जबरजस्ती भए पनि खुवाउनु पर्छ है। अनि गएको बेला चसक चसक फोन गर्ने होइन, म आफ्नो खुसीले आउँछु, बुझ्नुभयो होला नि। छिटो झर्नु भएको, भर्खर 5वटा हुँदैछ, अझै 15-20वटा बाँकी नै छ।